Hello, good morning, good morning, bye bye.
हो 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 रगत चाहिँ क्यामेरामा हेर हेर न उता हेर त। मसँग नचल। सो हेर्न सक्नुहुन्छ हाम्रो गाउँको नेचर, गाउँ भिलेजहरूको नेचर होइन। टक्क यस्तो सफा बब्बाल छ होइन। सो यहीँ ठुल्ठुलो पहाडहरू छ कि यतातिर चाहिँ। यो ठाउँ चाहिँ भन्नुपर्छ यो ठाउँ चाहिँ पर्वतको लामतिन भन्ने ठाउँ हो, जुन कि लुङ्खु देउरालीतिर पर्छ। र हिजो राति चाहिँ हाम्रो टक्क यहीँ हो केक काटेको। सो यस्तो बाइक पनि यस्तो होइन। होइन। सो दाइ चाहिँ भित्र सुतिरहनु भएको छ, अनि यता चाहिँ दिदी चाहिँ बाबुसँग खेल्दै हुनुहुन्छ। सो यही नै हो एकदम खतरा नेचरको साथ टक्क बिहान बिहान हाम्रो सुरुवात भएको छ। तर चाहिँ यतातिर चाहिँ ठुल्ठुलो पहाडहरू भएर चाहिँ त्यति खासै घाम निक्लेको त छैन होइन। सो यही नै हो, एकदम रमाइलो भइरहेको। आयुष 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 आयुष, यहाँ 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 आऊ। के तिम्रो कटमा मुद्यो क्या? नेमारको फ्यान, ए नेमारको रोनाल्डोको फ्यान है। अनि नेमारको लाएर अनि गर्ने चाहिँ के सु गर्ने कि के गर्ने अनि? सो यो चाहिँ नेमारको हो, यिनी चाहिँ नेमारको फ्यान रहेछ नि, थाहा त मैले। सो एकदम रमाइलो भइरहेको छ यहाँ चाहिँ होइन, भाइहरूसँग लड्न चल्न। जिनिस चाहिँ भित्र सुतिराख्नु भएको छ। अनि अर्को त्यो अश्विन चाहिँ स्कुल गइसकेका छन्। आहा, यस्तो मिठो चाहिँ मैले जिन्दगी खाएको थिइनँ। यहाँ तिमी बेसीतिर यसो भेटेर हामीलाई त।
A few moments later.
Hello guys, अहिले चाहिँ हामी थोरै ब्रेक पछि फेरि पनि भेट भएको छ होइन। सो अहिले चाहिँ हामी घुम्न जाने प्लान गरेका छौँ। दाइले चाहिँ यहाँ पानी भर्दै हुनुहुन्छ। सो हामी चाहिँ घुम्न जानु पर्ने कता हो? हेलो अहिले चाहिँ हामी घुम्न जानु पर्ने चाहिँ कता हो?
हेलो, अहिले चाहिँ हामी टक्क लाएर खाना खाने भर्खर निस्केको। अब हाम्रो एकजना साथीले चाहिँ हामीलाई टक्क घुमाउनु लागेको छ। देखाउनु
हेलो ब्रदर, यता के भन्नु छ?
सिधा भन सिधा। अनि उहाँले चाहिँ घर हेर्न सक्नुहुन्छ, पछाडि हाम्रो घर रहेको छ। बाइक हामीले त्यहाँ अगाडिमा राखेको छौँ र अन्त दिदीहरू बस्ती हुनुहुन्छ। यहाँ चाहिँ दाउराको घाट रहेको छ, काटेर राख्नु जस्तै। यहाँ तल पराल रहेको छ, पराल यसले चाहिँ पराल भन्छ।
सही हो।
सो अहिले चाहिँ हामी टक्क माथि डाँडातिर चाहिँ दामी तपाईँको लाली गुराँस पाउँदो रहेछ कि।
लालीगुराँस।
अनि हामी चाहिँ यसो लाली गुराँस हेर्ने डाँडातिर घुम्ने भनेर।
जानुपर्छ बाटो थाहा छैन तिमी कहिले गएको?
पहिला पनि गएको छु त।
ए अँ, यस्तो उकालो उकालो चढ्नुपर्छ अब चाहिँ। सही हो, खतरा खतरा छ होइन।
एकदम मोस्ट एडभेन्चर हुँदैछ हाम्रो भ्लग चाहिँ गाइस। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ हामी माथि गएपछि भेटौँ है त। ल
ओके, सो गाइस हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले गाउँको सबैभन्दा टपमा छौँ होइन। अझै माथि जानु छ, दाइहरू चाहिँ टक्क लाएर माथि जानुभएको छ होइन। सो
हाम्रो आजको गाइड चाहिँ उहाँ लक्ष्मण छन्। उनी यो गाउँको भाइ, यो ठाउँको बारेमा के भन्नु त ल? हेलो सो
के भन्नुहोस् त ल, के भन्नुहोस् न अब कस्तो छ?
यो गाउँको नाम चाहिँ के भन? यिनी चाहिँ नेपालको एकदम मोस्ट ह्यान्डसम भएकै कारण दिउँसोमा हिँड्दा केटीले पछि लाग्ने, रातिमा हिँड्दा चिचकन्डे पछि लाग्ने। Now is my turn to take a video guys. भाइहरू चाहिँ पछाडि आउँदैछन्, म चाहिँ अगाडि अगाडि हिँडेर हेर्नु सक्नुहुन्छ दामी तरिकाले यस्तो बवाल डाँडा रहेको छ। त्यो टपमा चाहिँ त्यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ कि ओखा देखिएको छ। जुन क्यामेराले त्यति राम्रो तरिकाले क्याप्चर हुन सकेको छैन जस्तो लाग्छ मलाई, तर जस रियलमा चाहिँ बवाल देखेको छ। तपाईँहरूले चाहिँ भिडियोमा भन्दा पनि रियलमा हेरेर चाहिँ यसको छुट्टै आनन्द लिन सक्नुहुन्छ। हामीलाई चाहिँ यो उकालो हिँड्दा हिँड्दा एकदम गाह्रो भइसकेको छ गाइस। के कसो
त्यस्तै हो। सो म त ट्रेकिङ हिँडे जस्तो लागिरहेको हजुर।
जस्ट हामीसँग स्टिक छैन।
उकालो देखाउनु यताको यही बाटो जाने भिडियो
कुन बाटो रे?
यतातिर हिँडेर जाने,
यहाँबाट टक्क माथि गएर होइन, अनि त्यो माथि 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 हुँदै खोइ कुन्नी यहाँबाट।
वहाँ पुग्ने, यताबाट जाऊँ सिधै डाँडामा। यताबाट त फेरि लास्ट घुम्नुपर्छ कि।
अनि हामी यत्रो डाँडो चढ्न सक्छौँ त अनि
होइन बाटै छ क्या, हेर्दा त्यस्तो देखिएको
हो। ल ठिक छ, हेर्न सक्नुहुन्छ चाहिँ सल्लाहको वन रहेको छ, सबै
हाँटा खस्यो भने के हुन्छ?
होइन, हेर्दा त्यस्तो देखिएको क्या, मान्छे हिँडिरहेको छन्।
सल्लाहघारी यस्तो दामी।
अहिले नै हामी हिँड्दै मजाले पुग्यौँ।
अहिले चाहिँ यो खासै रुखहरू फुल्ने हरियाली हुने मौसम चाहिँ होइन, जस्तो वसन्त ऋतुको चाहिँ भर्खर भर्खर सुरुवात हुँदैछ।
एकचोटि डाँडा पुग्दा जस्तो फेरि
अब चाहिँ केही समयपछि यहाँनिर झरी मौसम आएपछि चाहिँ पुरै रुख बिरुवा घाँसपातहरू चाहिँ हरियाली भएर फुल्नेछ गाइज।
यो त
त्यो टाइमको चाहिँ नजारा ठाउँमा चाहिँ बवाल देखिन्छ। म त्यो बेला पनि आएँ, तपाईँहरूले देखाउन कोसिस गर्दैछु, कोसिस होइन जोस बनाउने छु। And you can see guys यहाँको नेचर,
के हो बार जस्तो के हो यो? बार जस्तो के हो यो? के हो बनाएको कि
बान्डो
बान्डो भन्छ यसलाई, बान्डो।
भन्नु खोजेको छुट्याएको क्या सिमाना, सीमा छुट्याएको क्या?
त्यो त थाहा भएन, तर यो डाँडामा चाहिँ बान्डो हो, त्यो बान्डोबाट उता स्याङ्जा जिल्ला, त्यो अहिले हामी पर्वत जिल्लामा छौँ।
म चाहिँ एकचोटि पहिला ऊ त्यहाँ माथि टपमा गएको थिएँ कि, त्यहाँनिर चाहिँ दामी खालको गुफा छ र यो चाहिँ अलिकति सानो जङ्गलको बाटो रहेछ।
ट्याक्कै हेऱ्यो डाँडाको ढुङ्गाबाट।
हामी यहीबाट जाने हो अब लक्ष्मण, हामी यहीबाट जाने कि त्योबाट जाने हो?
हजुर यही बाटो, यही बाटो,
यही बाटो हो, ओके।
यही बाटो नछोडिकन आउँदैन डाँडामा।
फेरि चाहिँ मुजी चाहिँ नाच्दाखेरि बाटो
हजुर यो रास्ता है क्या, यो त जङ्गल है, जङ्गल
घाँस सास काट्न आउने
हेर्न सक्नुहुन्छ है त। अब चाहिँ हामी यो उकालो जानुपर्ने छ। सो यो बाटोमा चाहिँ खिच्न अलिकति गाह्रो हुने भएको हुनाले म केही छिनपछि कन्टिन्यू गर्नेछु है त। कुन बाटो हो? यतिको चाहिँ हुनु पऱ्यो नि। बाटो हेर्न सक्नुहुन्छ यस्तो झाडी, यस्तो बकवास, तर पनि छुट्टै बेग्लै रमाइलो पाउन सकिन्छ बाटोमा चाहिँ। हामीले छुट्टै खालको भाइब्सहरू लिन सकिन्छ बाटोबाट। अझ मर्निङ टाइम आउनुपर्ने हो, तर यो बिहान चाहिँ अलिकति मौसम खुलेन कि पुरै हुस्सु लागेर ढिला, घाम पनि ढिला लागेको त्यस्तै 11-12 बजीतिर। अहिले चाहिँ त्यस्तै 11 बाह्र 12:30 भइसकेको छ। हामी चाहिँ खानासाना भर्खरै खानासाना खाएर चाहिँ निस्केको। हिजो थाकेर आएको हुनाले बिहान अलिकति बढी नै सुत्यो, त्यो उठ्न सकिएन guys. So guys, here you can see the most dangerous भिड in this village. उ त्यो ढुङ्गा चाहिँ के हो त्यस्तो?
त्यहाँबाट तिम्रो त्यो अर्को त्यही अस्मिनको दाइ पर्ने सन्दीप भन्ने छ उताको अग्लो नगो हो, त्यसको बाउ सानोमा त्यहीँबाट खसेको नर्के तल, तर बाँचेको।
सन्दीप फर्स्ट ए हो है, यो ढुङ्गाबाट खसेका?
त्यही ढुङ्गाबाट खसेको घाँस काट्न सबले देखेको
आमा यस्तो ढुङ्गाबाट
त्यस्तै तल खस्दा पनि अब के भएर बाँच्यो कि के भयो अचम्मै लाएर।
हाई गरिदियो होला है, खतरा रहेछ नि। हामी चाहिँ टपमा पुग्नुपर्ने छ कि गाइस, यत्रो भिड।
नारी बसेको के हो?
अझ कति हिँड्न छ हामी?
हामी 10 मिनटमा त ट्याक्कै पुगिन्छ माथि, 10 मिनट पनि लाग्दैन।
10 मिनटमा अलमोस्ट है, अलमोस्ट
कति जति लाग्ला यहाँ हेर्दा
1 घन्टाको यात्रापछि गाइस
एक घन्टा
भएन र। ऊ त्यो ठाउँबाट हामी आइपुगेको है, कस्तो देखिरह।
दुम्सी त्यो होइन, यता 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 देखाउनु, यता दुम्सीको टाढा भेटेको छ यहाँ,
ओ नाइस, हाम्रो चाहिँ ठुलो के भन्छ ठुलो खोजै हो है हाम्रै। यसले चाहिँ हाम्रो नासामा चाहिँ होइन, म्युजियममा चाहिँ पठाउनु पर्ने हुन्छ। ल ठिक छ, यसलाई चाहिँ यहाँ राखौँ, हटिन्छ। ल अब चाहिँ उहाँ जानुपर्ने छ। यो बाटो देख्दाखेरि चाहिँ मलाई चक्कर आइरहेको छ। यहाँबाट त हाम्रो घर पनि देखिँदै गाइस, कहाँ हो कहाँ हो।
अस्ति नै हामी त्यता गएको के
यत्रोबाट हिँड्दै है, योबाट हिँड्नुपर्ने छ अझ। लु अब चाहिँ मैले यिनीहरू ओभरटेक गरेर अगाडि अगाडि पुग्नुपर्ने हुन्छ। Then I have to go first. माथिको निकासीहरूमै त गाइस अब गाह्रो होला जस्तो।
A few moments later.
अलमोस्टै guys हामी चाहिँ लगभग आइसकेको छौँ। So here you can see top of the world. अघि हामीले तलबाट देखेको डाँडा चाहिँ यही हो गाइस, जुन त देखिरहेको भिरको डाँडा के भन्छ टपमा चाहिँ रुख यही हो। एन्ड यो चाहिँ के को रुख हो? यो के को रुख हो यो?
यो उसको के अरे सालको, ए सालको अरे कडुस।
ओ नाइस नाइस है कडुस। एन्ड फाइनली हामी चाहिँ टपमा आएर बसेको छौँ। कस्तो देखियो?
एकदम खतरा।
म त बोल्न सकिरहेको छैन।
हाम्रो जिआरएफ ब्लग चाहिँ थाकेर बोल्न सकिरहेको छैन। Then mister जेनिसले चाहिँ बोलिरहेको छ।
यही बाटो त हिँड्दै आएको
यहीबाट हिँड्दै आएको हामी अब यस्तो ठाड्डे है, यहाँबाट मान्छे खस्यो भने के हुन्छ होला।
हड्डी टावर उता छ हो।
टिको मान्छे त किमा भन्छ, किमा।
ए हेर्नु त सिमाना स्याङ्जा उतापट्टि पर्वत उतापट्टि।
यही बान्डाबाट उताको स्याङ्जा हो, यताको पर्वत।
ओ नाइस नाइस गाई चाहिँ म तपाईँलाई एकदम ठुलो चिज देखाउनु खोज्दैछु है।
ल ल जान्न
एन्ड
त्यहीँ बान्डामा हेर्दा नि
त हामी हेरौँ।
तपाईँ हेर्नु सक्नुहुन्छ।
त्यही हो कि ठ्याक्कै अहिले हामी पर्वतमा छौँ होइन।
ए now we are in पर्वत गाइस।
यो बान्डाबाट पश्चिम उता गयो भने Syangja
Then हामीले चाहिँ बोर्डर पार गर्न चाहिँ कुनै अथोरिटी चाहिँदैन कि, हामी यस्तो खतरनाक मान्छे हो कि गाइस। फाइनली गाइस हामी चाहिँ अहिले पर्वतमा छौँ भने खै
त्यही यो यहाँबाट उताको स्याङ्जा हो कि बान्डाबाट उताको स्याङ्जा जिल्ला
ल यता देखाउनु त म, ल म यता देखाउनु त यता।
ल फुत्त पर्वत छ ल स्याङ्जा, तिमी पर्वत तिमी स्याङ्जामा, वा म त बिचमा।
म अब स्याङ्जा जाँदैछु ल, यता स्याङ्जा।
सीमा।
ओहो त्यो पोखरी हो, त्यो पोखरी त्यही हो लालीगुराँस पाउने।
तर पानी छैन
अहिले रामले भनेको चाहिँ पोखरी यही नै हो।
लालीगुराँस देखिँदैन यार। अलिक खतरा त
डाँडातिर एउटा पोखरी भएको ठाउँ छ, त्यहाँ त लालीगुराँस ए उक्का पाइन्छ भन्दै थिएँ।
यो देखिँदैन त यार लालीगुराँस त। आगो लाएर चाहिँ क्या नि त्यस्तै देखियो होइन।
अँ कि अलिकति यस्तो हो कि गाई चाहिँ पुरा होइन, यो के भन्छ पुरा उजाड मौसम भयो कि हाम्रो यो क्लाइमेटले गर्दा पनि क्लाइमेट चेन्ज भइरहेको छ नि त। यो चाहिँ हावा चाहिँ अलिकति मात्र महसुस गर्न पाइएको छ भने वेदर चाहिँ खासै राम्रो छैन।
हावा त धन्न यसो अलिअलि चिसो चलिरहेको छ।
यसमा चाहिँ म अलिकति डिसपोइन्टेड छु।
म यतै अलिकति पनि महसुस गरिरहेको छैन यार।
यो डाँडा स्याङ्जाको डाँडा हो, स्याङ्जाको डाँडा, पर्वतको डाँडा, हामी तिनजना बिचमा। ल अब ऊ त्यो टपमा जाने कि कता?
स्याङ्जा र पर्वत छुट्टाएको सिमाना हो क्या।
ओ this is है, this is है। सो यसले चाहिँ सिमाना भन्छ है, पर्वत र स्याङ्जा छुट्टाएको। ठिक छ, हामी चाहिँ पर्वतमा छौँ।
पर्वतमा छौँ हामी।
ठिक छ। ल हाम्रो लालीगुराँस चाहिँ कता पाउँछ र हाम्रो यसपछि यात्रा कता हुँदैछ गाइस?
लालीगुराँस अब त्यता त्यतै जाने
हावा चाहिँ मिठो लाग्यो।
अब त सम्म खगेरै खासै देखिँदैन
ठिक छ, एउटा डाँडामा बस्दै मस्त चिच्चाम्न भनेको के अरे।
ऊ त्यतै मात्रै फोक्का जाने यहाँभन्दा त
ऊ त्यो टपमा चाहिँ कस्तो रहेछ तर त्यहाँ खासै केही छैन होला है।
त्यता त खासै केही छैन।
ठिक छ, त्यसमा चाहिँ अब यहीँ टाढाबाट हेरेर चित्त बुझाउनु होला।
अब भएको त्यही हो, टावर छ अनि गाउँ पुरै देखिन्छ क्या यहाँबाट त अब देखिन्न।
ऊ त्यो पोखरी पानी नरहेछ है,
पानी भएको भए त त्यहीँ गएर चिल्लो
डुबुल के हान्न यहाँ तलतिर हामी पौडिन्थ्यौँ है, के अरे त्यो कटोर जस्तो
ए उस आलिदुवा भन्ने,
अलि डुङ्गा डुङ्गा
आलिदुवा भन्छ।
हामी त्यहाँ नि पौडेको गाइस। म तपाईँलाई त्यो भिडियो पनि यसको भिडियोको बिचमा हालिदिन्छु त्यति बेला।
यहाँबाट मैले
त्यो ठुलो पानी आउँदा त पुरै भत्किएर जाने।
दुईवटा मृग पनि देखेको छु कि अस्ति नै।
मृग मृग पाउँछ गाई चाहिँ यहाँ है।
यहीँ तलतिर हिँडेको मृग। अनि एकचोटि खरायो नि मारेको कुकुर ल्याएर त्यहीँ टावरभित्रै भित्रै बसेर चाहिँ दिउँसो मार्न आएको कुकुरले च्याप्पै पारिदिएर अनि घर लगेर खाएको।
ओइ
हाम्रो पनि जान भेटिन्छ कि,
अहिले त भेट्दैन,
ल यस्तो जनावरहरूले चाहिँ मार्नु हुँदैन गाई, शिकार गर्नु हुँदैन। उनीहरूको पनि आफ्नो लाइफ हुन्छ, उनीहरूलाई जो स्वतन्त्रमा बाँच्नु दिनुपर्छ। जनावरहरू मार्ने होइन, जङ्गलमा आगो लगाउने, जथाभावी रुख बिरुवा काट्ने गर्नाले पनि हो कि यस्तो भएको।
तर खान त्यो दृश्य लाग्दैन अरे कि पुरा।
आजको उजाड मौसम विलुप्त भइसक्यो गाई।
हराउन लागिसकेको, विलुप्त भइसक्यो।
यसरी चाहिँ कस्तुरी मृग यस्तो जनावरहरू चाहिँ हाम्रो देशको के भन्छ ऊ पनि हो कि
अब जङ्गल हेर न कस्तो हालतमा।
के
चिनारी के भन्छ चिनाउने कुराहरू पनि हो।
ए
सो सबैलाई रेस्पेक्ट गर्नु होला, सबैले आफ्नो लाइफस्टाइललाई चाहिँ स्वतन्त्रता पाउनुपर्छ जस्तो।
पूर्वक बाँच्ने हक छ।
एन्ड ल है त, हाम्रो चाहिँ आजको डेस्टिनेसन चाहिँ यही ठाउँसम्म थियो। अब के कस्तो रह्यो होइन, प्रतिक्रिया दिँदै गर्नु होला। हामी अझै रमणीय ठाउँमा जाँदैछौँ, देखाउँदैछौँ। सो स्टे ट्युन गाइज है।